प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज पनि केही थोरै कुराहरू अकबरे खुर्सानीको बारेमा जानकारी गराउन गइरहेको छु। र मैले चाहिँ राँगे अकबरे लगाउँछु अथवा रानी अकबरे अथवा आसामिज अकबरे लगाएको छु। हजुरले हेर्न सक्नुहुन्छ। यो चाहिँ डोलो नभइकन अलिकता हल्का लाम्चो लाम्चो आकारमा हुन्छ, पिरोमा चाक्लै पिरो छ। त्यसैले किंवदन्ती अनुसार एउटा यसलाई के भन्छ, एउटा ढिँडी, एउटा कोसाले एउटा राँगालाई पुग्थ्यो भन्ने एउटा भनाइ छ यो। त्यसैले यसको नाम चाहिँ राँगे अकबरे रहन गएको भन्न बुझ्न सकिन्छ। र यो अकबरे पिरोमा धेरै राम्रो पिरो छ र स्वादिलो पनि छ। र यो खाएपछि त्यस्तो असर गर्दैन, अर्को अकबरे जस्तै हो। यो पनि सेमै अकबरे प्रजातिभित्रै पर्छ। यो चाहिँ नार्कोबाट नै पुष्टि भइसकेको हो। र फल्न अर्को अकबरेभन्दा बढी फल्छ यसमा। र अब आज चाहिँ म यो अकबरे खेती गर्दाखेरि अलिकता थोरै कुराहरू ध्यान दिनुपर्ने कुराहरू पनि जानकारी गराउँछु। अब बच्चामा त भइहाल्यो, बच्चामा ध्यान दिएन ड्याम्पिङ अफहरू हुन्छ, भनेको गाँठा डाँठ कुहिने समस्याहरू हुन्छ। र त्यसको साथसाथै वर्षायाममा अब डाँठ कुहिनेबाट हामीले बचाउँदै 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 ल्यायौँ, बिरुवा हुर्क्यो, बढ्यो, फुल्यो, फल्यो, फल्दै गयो, अनि बर्खा पनि लाग्यो। त्यो बेलामा चाहिँ पानीको मात्रा बढी भयो भने बिरुवा ओइलाउने सम्भावना धेरै हुन्छ। चाहे बलौटे माटोमा होस्, चाहे बालुवा नभएको दोमट माटोमा होस्, जुनसुकै माटोमा पनि पानी बढी भयो भने यो चाहिँ ओइलाउँछ छिटो, गोलभेडाहरूभन्दा अझ सेन्सिटिभ हुन्छ। त्यसैले मैले के भने यो वर्षायाममा चाहिँ सम्भवतः हजुरहरूले पुरै पानी कटाउनु पर्ने हुन्छ। पानी कटेन भने के हुन्छ, बिरुवा ओइलाउँछ। पानी कटाउने। त्यसको साथसाथै मैले बारम्बार भन्ने गरेको छु, स्युडोमोनासको उपयोग गरौँ, स्युडोमोनासको उपयोग गरौँ। स्युडोमोनासले चाहिँ ब्याक्टेरियालाई नियन्त्रण गर्छ, न्यूनीकरण होइन, नियन्त्रण गर्छ। यदि तपाईँको उचित वातावरण पाउने बित्तिकै ब्याक्टेरियाको सङ्ख्या, ब्याक्टेरियाले आक्रमण गर्ने बित्तिकै चाहिँ तपाईँको यसको रोकथामको अरू उपाय छैन, ओइलाउने मर्ने, ओइलाउने मर्ने हुन्छ। त्यसैले जमिन माटो व्यवस्थापनदेखि नै, जमिन व्यवस्थापनदेखि नै हामीले स्युडोमोनासको उपयोग गर्ने बानी बसालौँ, जसले गर्दाखेरि ओइलाउनबाट हामीले बचाउन सकिन्छ। नत्र भने तपाईँको ओइलाउँछ ओइलाउँछ ओइलाउँछ, लास्टमा बिरुवा सकिन्छ। त्यसैले ओइलाउनबाट बचाउनको लागि स्युडोमोनासको सदुपयोग गरौँ। स्युडोमोनास पनि पटक पटक किन्ने होइन, म बारम्बार त्यही भन्ने गरेको छु के अरे, एकचोटि किनौँ, घरमा नै बनाऊ, सदुपयोग गरौँ। अरू बरु नहाले पनि हुन्छ, भिटामिन माइक्रोन्युट्रिएन्ट यताउता नहाले पनि हुन्छ बरु, तर स्युडोमोनास चाहिँ बारम्बार हाल्ने गरौँ। र स्युडोमोनास हाल्नु भएको छैन भने पनि फङ्गिसाइडहरू चाहिँ हाल्ने गरौँ। 10-10 दिनमा, यो झरी महिनामा चाहिँ सकिन्छ, हप्ता हप्ता दिनमा सकिँदैन, 10-10 दिनमा चाहिँ तपाईँले ढुसीनाशक विषादी हाल्नुभयो भने नि केही कन्ट्रोल हुन्छ। ढुसीनाशकमा पनि ब्याक्टेरिया सामान्य होइन कि ब्याक्टेरियाहरूलाई नाश गर्ने, ब्याक्टेरियाहरूलाई मार्ने खालको पनि पाइन्छ। ती भिटामिन, ती के अरे ढुसीनाशकको पनि सदुपयोग गरौँ। र त्यसको साथसाथै अब अरू त के भन्नु र, अनिवार्य रूपमा सञ्जीवनी झोल मलको पनि प्रयोग गरौँ। अनि अर्को आएको छ ब्लुम म्याक्स, ब्लुम म्याक्स पनि प्रयोग गरौँ। ब्लुम म्याक्सले चाहिँ व्यापक रूपमा फुल फुलाउने काम गर्छ, फ्लावरिङको काम गर्छ। त्यसैले ब्लुम म्याक्स पनि हामीले प्रयोग गरौँ। र बढी उत्पादन लिनको लागि एउटा ब्लुम म्याक्स, बोर्डहरू भने माइक्रोन्युट्रिएन्टहरूको प्रयोग गरौँ। अनि क्याल्सियम बोरोनको पनि युज गरौँ। जमिनमा मात्रै हालेको नपुग्दो रहेछ, कुनै कुनै यहाँ अस्ति दाना क्र्याक आएको देखाएको थिएँ खोर्सानीमा पनि। त्यसैले क्याल्सियम बोरोनको पनि हामीले सदुपयोग गरौँ, प्रयोग गरौँ एक दुई पटक, जसले गर्दा तपाईँको क्वालिटीमा राम्रो निस्किन्छ। र अर्को सक्नुहुन्छ फोलिजाइम। फोलिजाइम महँगो लाग्छ भने 0-0-50 एउटा पाइन्छ, त्यो चाहिँ वाटर सोलुबल भन्छ के अरे, पानीमा घुलनशील, त्यो चाहिँ स्प्रे गर्ने हो। 0-0-50 पोटासको मात्रा मात्रै भएको यो बेलामा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ।
त्यसरी हामीले खेती गऱ्यौँ भने हामीले खेतीमा उत्पादन लिन सक्छौँ। अब बजार भाउ त मैले के भनौँ, नेपालको बजार भाउ तपाईँलाई थाहा छँदैछ। जब आफ्नो सामान हाम्रो सामान उत्पादन हुन्छ तब मार्केट डाउन हुन्छ, जब सामान हुँदैन रेट हाई भइरहेको हुन्छ। त्यसैले अब त्यो बजारको चाहिँ म बजारसँग चाहिँ त्यति रिलेटेड छैन, किन भाउ त्यस्तो हुन्छ, उत्पादन बढी भएर वा के हो, तर उत्पादन गर्न सकिन्छ। र उत्पादन गर्नको लागि त्यस्तो ठुलो कुनै महाभारत छैन। प्राकृतिक रूपमा सहज तरिकाले राम्रो गुणस्तरीय हामीले उत्पादन गर्न सकिन्छ। त्यसैले गुणस्तरीय उत्पादन गर्नको लागि हामीले माटो व्यवस्थापनदेखि लिएर मलजलको व्यवस्थापनदेखि लिएर प्राकृतिक रूपमा नै हामीले खेती गर्ने गरौँ। कम लागतमा बढी नाफा लिने, मुनाफा लिने अथवा बढी उत्पादन गर्ने उद्देश्य लियौँ हामीले। र अब हामीले गरेन बजारमा गयो भने विभिन्न किसिमका विषादीहरू पाइन्छ, महँगो महँगो पनि पाइन्छ। र अर्को कुरा, विषादी बेच्ने हो अन्धाधुन्दामा प्रयोग नगरौँ, उचित समयमा जानेर उचित किसिमको विषादीको प्रयोग गरौँ। महँगो राम्रो छ भन्दैमा धेरै विषादीहरू ल्याएर खर्चेर हाल्नुभन्दा सकेसम्म कम घरमै बनाएर प्रयोग गर्न सकिन्छ। घरमै बनाएर सदुपयोग गरौँ। र नियन्त्रण भएन भने अन्तिममा मात्रै तपाईँको रासायनिक विषादीहरूको प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मैले के भने भने यसरी हामीले प्राकृतिक रूपमा नै खेती गर्न सकिन्छ। र मैले बारम्बार भन्ने गरेको छु, तपाईँले रासायनिक मल बढी प्रयोग गर्नु भएको छ भने विषादी पनि बढी नै चाहिन्छ अथवा खर्च चाहिँ बढ्छ नै, ग्यारेन्टी 100% नै बढ्छ है। रासायनिक मलको भरमा मात्र जसले खेती गर्नुभएको छ उसकोमा विकराल रूपमा विकराल समस्याहरू आउँछ र खेती चाहिँ मुनाफाभन्दा घाटामा जान सक्छ। खर्च जोड्ने हो भने कामदार खर्च, खाजा खर्च, खाना खर्च, आफ्नो खर्च, विषादी खर्च, बिउ खर्च, रासायनिक मल खर्च झन् हाल्यो झन् नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यसैले हामीले राम्रो आम्दानी अथवा राम्रो उत्पादन, गुणस्तरीय उत्पादन लिनको लागि जैविक मलहरू, जैविक विषादीहरूको प्रयोग गरौँ। जैविक मल, जैविक विषादीले उत्पादन बढाउँछ, दीर्घकालीन लामो समयसम्म उत्पादन दिन्छ अनि रोग किरा पनि कम लाग्छ, हामीलाई असर पनि कम गर्छ। त्यसैले असर कम गर्ने विधि अपनाएर उत्पादन बढाउँ। अब भनिहालेँ मैले धेरै पटक पहिला पनि भनिसकेको छु, जीवामृतको प्रयोग गरौँ, घनजीवामृतको प्रयोग गरौँ, सञ्जीवनी झोलमलको प्रयोग गरौँ, ट्राइकोडर्मा स्युडोमोनासको पनि प्रयोग गरौँ, एक दुई पटक म नगरौँ भन्दैन, त्यो पनि प्रयोग गरौँ। त्यसरी प्रयोग गर्नुभयो भने गुणस्तरीय रूपमा उत्पादन गर्न सकिन्छ कम लागतमा नै। सञ्जीवनी प्रयोग तपाईँ हप्ता हप्ता दिनमा प्रयोग गर्नुभयो भने खर्चै आउँदैन त्यति धेरै। तर विषादीहरू, ढुसीनाशकहरू बजारमा किन्न जाँदा चाहिँ महँगो पर्न जान्छ, किन्नै पर्छ। मैले तपाईँलाई भनिहालेँ, एउटा जैविक विषय इमामेक्टिन बेन्जोइड किन्नु र बिचमा बच्चा सारेको केही समय पछाडि एकचोटि हाल्नु नै छ भने अथवा कन्ट्रोल भएन भने इमिडाक्लोप्रिड भन्ने पाइन्छ, त्यो हाल्नु होला एकचोटि। र बिचमा चाहिँ इमामेक्टिन हाल्नु, अनि त्यहाँबाट निम तेल हाल्नु घुमाएर सञ्जीवनीसँग मिसाएर, अनि फेरि निम तेल के अरे इमामेक्टिन हाल्नु, कहिलेकाहीँ इमामेक्टिन र निम तेल मिसाएर हाल्ने, यसरी 3-4 पटक हाल्यो भने तपाईँको पुग्छ। यो चाहिँ गोलभेडा जस्तो झन्झटिलो बाली छैन है। गोलभेडाहरू चाहिँ अलिक झन्झटिलो बाली छ, त्यहाँ चाहिँ झन् योभन्दा धेरै केयर गर्नुपर्छ। यसमा त मैले खासै केयर लागेन र यसमा अलिकति केयर भनेको बेलैमा थाँक्रा चाहिँ अलिकति दिन सकियो भने राम्रो हुन्छ। र स्युडोमोनासको प्रयोग चाहिँ बारम्बार गरौँ। पानी पर्नुभन्दा अगाडि नै प्रयोग गरौँ, 3 4 4 5 पटक नै प्रयोग गरौँ पानी पर्नुभन्दा अगाडि नै। पानी परेपछि भन्दा पनि बोट ठुलो भएपछि भन्दा पनि बोट ठुलो भएपछि छिर्न यताउता गाह्रो हुन्छ। पहिला नै 4-5 पटक हामीले प्रयोग गरिराख्यौँ भने पुग्छ। अनि त्यस पछाडि 1-2 पटक नभए तपाईँले पातमा छिट्नु भयो भने चाहिँ पातमा छिट्दा त्यस्तो धेरै हाल्नु पर्दैन, लगभग लगभग 5 ml per litre हाल्यो भने तपाईँको पुग्छ स्युडोमोनास, र पातमा छिटिदिए नै हुन्छ। ट्राइकोडर्मा पनि 5 ml per litre हाल्नु भयो भने चाहिँ पातमा छिट्यो भने ट्राइकोडर्मा पनि। ट्राइकोडर्मा चाहिँ ढुसीनाशक हो, फङ्गसलाई कन्ट्रोल गर्छ, तर स्युडोमोनास चाहिँ ब्याक्टेरिया नाशक हो, ब्याक्टेरियालाई नियन्त्रण गर्छ, ढुसीलाई पनि गर्छ, ब्याक्टेरियालाई पनि गर्छ। त्यसैले यी दुई जैविक ट्राइकोडर्मा स्युडोमोनासको प्रयोग गरौँ, सञ्जीवनी झोलमलको प्रयोग गरौँ र एउटा जैविक विषादी इमामेक्टिन बेन्जोइटको प्रयोग गरौँ, निम तेल प्रयोग गरौँ, यति भए पुग्छ। र अर्को भनेको मैले भनिहालेँ, यदि बिचमा तपाईँहरूको अलिकति प्रकोप देखिया छ, पातहरू घुम्रिया छ भने त्यो बेलामा चाहिँ सारेको 1 महिना जतिमा इमिडाक्लोप्रिड र के निम तेल मिसाएर सञ्जीवनीसँग मिसाएर तपाईँले स्प्रे गर्नुभयो भने सबै कुराहरू दूर दूर हुन्छ। र सञ्जीवनी हालेपछि फङ्गिसाइड पनि ढुसीनाशक पनि हाल्नु पर्दैन, त्यसैले नै कन्ट्रोल गर्छ। सञ्जीवनी के हो, कसरी बनाउने, मैले योभन्दा अगाडि धेरै कुराहरू व्याख्या गरिरहेको छु, म आज त्यति बोल्दिनँ त्यसबारेमा। यदि कसैलाई त्यो बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, मैले लिङ्क तपाईँहरूको युट्युब च्यानलमा पठाइदिन्छु, त्यहाँ यो मेरो च्यानलको लिङ्क हाल्छु अथवा तपाईँहरूलाई कमेन्टमा मैले कमेन्ट मार्फत पठाइदिन्छु त्यो लिङ्क, त्यहाँ हेर्न सक्नुहुन्छ। र अर्को अब स्युडोमोनासहरूको भने मैले, त्यसरी खेती गरौँ। र यो चाहिँ गोल के अरे खुर्सानीको सवालमा मात्र होइन कि सम्पूर्ण तरकारी बालीहरू यदि हामीले यो विधि अपनाएर अवलम्बन गरेर खेती गऱ्यौँ भने अवश्य पनि सफल हुन सकिन्छ र कम लागतमा बढी मुनाफा लिन सकिन्छ। त्यसैले कम लागतमा बढी मुनाफा लिनको लागि यी विधिहरू एकचोटि प्रयोग गरी हेरौँ, अवलम्बन गरौँ। मैले चाहिँ गरिरहेको छु, मलाई राम्रै भइरहेको छ भने तपाईँहरूले पनि प्रयोग गरी हेर्नुहोस्, के भयो कस्तो भयो त्यो तपाईँहरूले जानकारी मलाई पनि गराउनु होला, अथवा तपाईँहरूले खेती गरेको फोटो मलाई पनि पठाएर यस्तो भयो सर भनेर भन्नु होला, अथवा केही समस्याहरू भयो भने तपाईँले सोध्न पनि सक्नुहुन्छ के भएको भनेर। मैले उचित सल्लाह उचित सुझाव दिनेछु, मैले जानेको बुझेको व्यवहारिक रूपमा प्रयोग गरेको कुराहरू। र अहिले चाहिँ म यहाँ यसमा calcium boron spray, calcium boron plus एउटा फोलिजाइम भन्ने जुनमा पोटासको मात्रा छ, फोलिजाइम र न्युट्रीम्याक जसमा चाहिँ सूक्ष्म खाद्य तत्त्वहरू म्याग्नेसियम, सल्फर, आइरनहरू भएको त्यो तिनवटा मिसाएर स्प्रे गरिरहेको छु। यहाँ चाहिँ यो बोटहरू अलिकति येल्लोइस कलर भएको छ, आइरनको कमी म्याग्नेसियमको कमी भयो होला, त्यस कारणले स्प्रे गरिरहेको छु। यसरी हामीले गऱ्यौँ भने अवश्य फलेको छ नि, हेर्नु त कतिको फलाएको छ, कस्तो छ, त्यो पनि तपाईँहरूले कमेन्टमा भन्नु होला, कस्तो फलाएको छ, चित्त बुझ्दो फल्या हो कि होइन। सहज रूपमा यसमा त खासै मेरो मेहनत छैन। गोलभेडामा भए कत्रो कति मेहनत हुन्थ्यो, कति विषादी, ढुसीनाशक, कीटनाशक, टुटाको अकडम बकडम ए विभिन्न हुन्थ्यो। यसमा त्यस्तो पर्दैन, खासै परेन। म चाहिँ त्यो धेरै स्प्रे गरेकै छैन यसमा। ढुसीनाशक पनि झन् ढुसीनाशकलाई त खर्च गरेकै छैन। र यसमा अर्को भनेको एउटा बिचमा आएको समस्या भनेको फ्रुट फ्लाईको समस्या छ। फ्रुट फ्लाईको लागि चाहिँ प्रोटिन बेडको प्रयोग गरौँ भन्छु म। प्रोटिन बेड त्यो पनि प्रयोग गर्ने विधि छ, यदि कोही तपाईँहरूलाई जान्न चाहनुहुन्छ भने त्यो पनि मलाई कमेन्ट मार्फत बुझ्न सक्नुहुन्छ। फ्रुट फ्लाई त्यसले चाहिँ सुरुमा सताएको थियो धेरै, अहिले चाहिँ सताएको छैन खासै। सुरुमा अस्ति अस्ति चाहिँ अलिक बढी सताएको थियो, अहिले कन्ट्रोल भएको छ। एकचोटि प्रोटिन बेड युज गरेको थिएँ, त्यस पछाडि खासै त्यस्तो देखाएको छैन। प्रोटिन बेड सजिलो छ युज गर्न, सबै ठाउँतिर प्रयोग गर्नु पर्दैन विषादी जस्तो। 8-8 मिटरको फरकमा स्पोट छानेर 1-1 मिटर 8-8 मिटरको दूरीमा 1 मिटर जति आधा आधा मिटरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो महँगो पनि छ, त्यसैले त्यसरी प्रयोग गर्ने हो। त्यो चाहिँ कसैलाई चाहिएको छ, किराले सताएको छ, फुल के अरे फल झरेको छ किराले खाएर, तल तपाईँको फल धेरै झरेको छ भने त्यो टिपेर हेर्नु र त्यसलाई काटेर हेर्नु, त्यो भित्र किरा के भन्छ नि त्यसलाई लार्भा किरा हुन्छ, अझ त्यसलाई ठेट नेपालीमा के भन्छ, सेतो सेतो किरा हुन्छ, त्यो किमा जस्तो खालको टाइपको हुन्छ, त्यो हेर्नु होला। त्यो समस्याहरू छ, त्यसको समाधान के कसरी गर्ने भने तपाईँहरूले मलाई कमेन्ट गर्नु अथवा मलाई मेसेज गर्नु अथवा तपाईँहरूले मेरो फोन नम्बरमा फोन गर्न सक्नुहुन्छ।
त्यसरी गर्नुभयो भने त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। यदि त्यो कन्ट्रोल भएन भने चाहिँ तपाईँको माटोमै झर्छ र फेरि प्युपाबाट लार्भाबाट प्युपा, प्युपाबाट माउ बनेपछि फेरि त्यही खुर्सानीमा दुःख दिन्छ र अन्तिममा कन्ट्रोल गर्न नसकेर धेरैभन्दा धेरै खुर्सानीहरू क्षति हुने सम्भावना छ, क्षति हुन्छ। त्यसैले यसबारेमा मैले चाहिँ योभन्दा अगाडि पनि एउटा यही औँसा सम्बन्धी पिएचडी गरेको सरसँग पनि सल्लाह गरेको थिएँ, उहाँले पनि जानकारी दिनुभएको थियो। तर मैले चाहिँ त्यो त्यस्तो नहोला कि भनेर पासो पनि राखेको थिएँ, पासोमा कन्ट्रोल होला भने। तर यो पासोमा नफस्दो रहेछ है साथीहरू, फेरि पासो छ भनेर ढुक्क नबस्नु होला। प्रोटिन बेड तपाईँ फुल सुरुको फुल फुलेपछि हल्का फल लाग्ने अथवा फुल फुल्ने बेलामा एकचोटि छिट्नु भयो भने अझ प्रभावकारी हुन्छ। र त्यसको 10-10 दिनको फरकमा भन्छ क्या, 10-10 दिनको फरक 3-4 चोटि तपाईँले स्प्रे गर्नुभयो भने सजिलै औँसालाई नियन्त्रण गर्न सकिन्छ। यो चाहिँ के अरे खुर्सानीमा लाग्ने औँसाको लागि कुरो गरिरहेको छु है मैले, काँक्रोमा होइन, फर्सीमा होइन, स्पेसल खुर्सानीमा लाग्ने औँसा, खुर्सानीमा यो अकबरे खुर्सानी लाग्ने औँसा अर्कै टाइपको छ, त्यसले क्षति पुर्याउँछै पुर्याउँछ। त्यसैले त्यो कुराहरू पनि सावधान अप्नाउनु होला। तपाईँहरूतिर छ छैन, अब मैले सोधेको एकजना मभन्दा भाइ जो एमएससी गर्दैछ ऊ ठाउँ ठाउँमा हेर्न घुम्न गइरहेको छ यही बारेमा, तर रहेछ दाइ जहाँ पनि भन्दै थियो। त्यसैले मैले तपाईँहरूलाई त्यही भने कि यो चाहिँ हामीले औँसा प्रयोग गरेर के अरे प्रोटिन बेड प्रयोग गरेर औँसालाई नियन्त्रण गरौँ। यो चाहिँ अलि यो पनि एउटा असर पुर्याउने किरा देखिएको छ। अरू चाहिँ अलिकता अब यो के अरे हामीले यो फल कुहिनेहरू छ नि, पात पात गल्नेहरू, त्यो चाहिँ फङ्गसको कारणले त्यसलाई सञ्जीवनी तपाईँ 10-10 दिनमा स्प्रे गरिदिनु भयो भने त्यो त अटोमेटिक नै कन्ट्रोल हुन्छ। यसरी हामीले अकबरे खुर्सानीको स्याहार गर्न सक्छौँ। बच्चादेखि मैले भने ड्याम्पिङ अफलाई त यसले नै सञ्जीवनीले रोकिहाल्यो। 10-10 दिनमा तपाईँले सञ्जीवनी प्रयोग गर्दै जानुभयो भने कुनै खासै त्यस्तो कुछ ठुलो समस्या आउँदैन। त्यसैले हामीले यसरी जानेर बुझेर कम खर्चमा जैविक तरिकाले प्राकृतिक तरिकाले नै खुर्सानी खेती लगायत अन्य तरकारी बालीहरू खेती गरौँ, आफू स्वस्थ रहौँ र उपभोक्तालाई नै स्वस्थ राखौँ भन्दै र देशको पैसा देशमा अथवा देश गाउँको पैसा गाउँमा, देशको पैसा गाउँमा, राष्ट्रको पैसा गाउँमा र अन्तर्राष्ट्रको पैसा गाउँमा ल्याउने सोच राखेर अभियान राखेर हामीले खेती गरौँ, जसले गर्दाखेरि गाउँ समृद्ध बन्यो भने आफू समृद्ध बन्न सकिन्छ, आफू समृद्ध बन्यो भने गाउँ समृद्ध बन्छ। त्यसरी हामीले खेती गरौँ र कम लागतमा अब माटो व्यवस्थापनको कुराहरू छन्, त्यो पछि फेरि कुरो गर्दै जाउँला। तपाईँहरूको केही त्यस्तो समस्या सुझावहरू चाहिएमा भन्नुहोला। यति भन्दै मैले छोटो भिडियो यहीँ समाप्त गरेँ। जय देश, जय नेपाल, जय किसान।